नमस्कार, द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत रावल। पछिल्ला केही वर्ष यता आर्थिक शिथिलताका कारण शेयर बजार बढ्न सकेको थिएन। मौद्रिक नीतिले गरेको व्यवस्थाका कारण चालु आर्थिक वर्षको सुरुवातदेखि नै बजारमा चाम देखिएको थियो, तर त्यो दिगो हुन भने सकेन। छोटो समयमै बजार 300 अङ्कले बढेर 3000 माथि पुग्यो, तर जुन गतिमा बढेको थियो सोही गतिमा ओर्लियो र मौद्रिक नीति अघिकै अवस्थामा पुग्यो। जेनजी आन्दोलन अघि बजार घट्नुपर्ने कुनै कारण थिएन। जेनजी आन्दोलनका कारण बजार एक साताभन्दा बढी समय बन्द गरियो। दशौं दिनमा खुलेको बजारमा गएको बिहिबार ठुलै पहिरो गयो। तत्कालै अर्थ मन्त्रालयले कार्यदल बनाएर अध्ययन थाल्यो। नेप्सेले पनि अन्तिम 15 मिनटको औसत गणना स्थगन गर्यो, जसकारण बजार अर्को कारोबार दिन नै बाउन्स ब्याक भयो। बिहिबार 160 अङ्कले घटेको बजार आइतबार 111 अङ्कले बढ्यो। अहिले आर्थिक सूचकहरू राम्रा भए पनि राजनीति तरल बनेको छ। यस्तो समयमा शेयर बजारको अबको यात्रा कता जाला भनेर कुराकानी गर्न आज हामीले बोलाएका छौँ पाका लगानीकर्ता ताराप्रसाद फुलेललाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यो बिहिबारको जुन घटाइ थियो, त्यो घटाइपछि आइतबार चाहिँ बाउन्स ब्याक भयो।
हजुर हजुर
कसरी सम्भव भयो? एक दिन त्यो दिन गन्दा धेरै भए पनि कारोबार दिनका हिसाबले एक दिनमै कसरी बाउन्स ब्याक हुन सम्भव भयो?
हो, हजुरले अलिकति ब्याकग्राउन्डमा आन्दोलनको कुराहरू बताउनु भयो। अब आन्दोलनका कारणले लगानीकर्तामा त्रास थियो, किनभने सरकारी केही निकायहरू केही दस्तावेजहरूमा आगजनी गरियो, तोडफोड गरियो र अलिकति त्रसित मानसिकता साथ जुन खालका गतिविधिहरू भए त्यसलाई चाहिँ लगानीकर्ताले अलि डर त्रासको हिसाबमा लिएको कारण पहिलो कारोबार खुलेको पहिलो दिन चाहिँ अलिकति लगानीकर्तामा नैराश्यता, अलिकति अस्थिरता भएको कारणले चाहिँ बजार घट्न पुग्यो।
हो, हजुर,
र बिस्तारै नियामक निकायले अलिकति केही नियममा चेन्ज गर्नुपर्छ र अलिकति लगानीकर्ताको मनोबल उच्च गराउनुपर्छ भन्ने हिसाबले गतिविधिहरू भए। त्यसै गरी अर्थ मन्त्रालय पनि एउटा पुँजी बजार सुधार सुझाव कार्यदल चाहिँ एउटा गठन गर्यो। गठन गरिसकेपछि र त्यहाँ त्यो कार्यदलले एकदम स्पिडली कामहरू गरिरहेछ र त्यसको पनि प्रभाव हो। र अर्को कुरा तपाईँले भने जस्तै केही दिन अगाडि, केही महिना अगाडि चाहिँ जुन 15 मिनटको चाहिँ एभरेज लिएर 2:45 देखि 3 बजेको समयको कारोबार सबैलाई चाहिँ एभरेजिङ गरेर चाहिँ जुन खालको क्लोजिङ प्राइस आउने, एक क्लोजिङ प्राइस आउने र अर्को दिनको ओपनिङ प्राइस त्यही नै हुने खालको जुन गतिविधि थियो त्यसले पनि राम्रो बजारमा चाहिँ मेसेज दिन नसकेको अवस्था थियो।
हो,
किनकि जहिलेदेखि त्यो सुरु भयो त्यस दिनदेखि चाहिँ बजारमा अलिकति नेगेटिभ बाटो गइरहेको थियो बजार। त्यसमा पनि अहिले केही समयलाई चाहिँ लगानीकर्ताको माग पनि भयो, त्यसै कारणले केही समयलाई चाहिँ स्थगन गर्ने भनेर चाहिँ त्यो स्थगन भयो, त्यसको पनि प्रभाव होला सायद। त्यो भलै तपाईँको हिजो त त्यो कार्यान्वयन भएन, भोलिदेखि मात्रै कार्यान्वयन हुन्छ भन्ने कुरा छ। र यी सबै कुराहरूले गर्दाखेरि अब हामीहरू पनि सेयर लगानीकर्ताका सङ्घ सङ्गठनहरू, प्रतिनिधिहरू, नियामकसँग, राष्ट्र ब्याङ्कसँग सबैसँग चाहिँ बजारलाई सुधार्नका लागि चाहिँ के के गर्न सकिन्छ भनेर पहल कदमी पनि लिइरहेको अवस्था हो।
हजुर।
यी सबै कुराहरूले गर्दाखेरि अलिकति आशातीत भएर लगानीकर्ताहरूले हिजोको कारोबारमा चाहिँ संयमता अपनाएको कारणले गर्दा बजारमा केही बाउन्स ब्याक हुन त्यसले सहयोग पुर्याएको
त्यो बिहिबार हेर्ने हो भने लगानीकर्तामा कस्तो देखियो भने अब सबै कुरा सकियो है भन्ने किसिमको देखियो, तर आइतबार हेर्ने हो भने होइन, सकिएको छैन है भन्ने पनि देखियो।
हो। हो, आशाका किरणहरू केही बाँकी छन् भन्ने खाले।
तर सकिएको त थिएन, त्यति आत्तिनुपर्ने अवस्था थियो र बिहिबार।
हजुर, स्टक मार्केट सेन्सिटिभ मार्केट हो।
हजुर
यसलाई सानो पोजिटिभ कुराले सकारात्मक प्रभाव पार्छ भने केही सानो नकारात्मक कुराले नकारात्मकै प्रभाव पार्छ। भनेको मतलब लगानीकर्ताको मनोबल सबैको एउटो हुँदैन, एउटै साइकोलोजीबाट लगानीकर्ताहरू चलेका हुँदैनन्। फरक फरक साइकोलोजीले काम गर्ने हुँदाखेरि नकारात्मक साइकोलोजीले काम गर्यो त्यस दिन चाहिँ घट्नमा त्यसले काम गर्यो भने हिजो सकारात्मक साइकोलोजीले काम गर्यो र बजारमा लगानीकर्ताहरूको सकारात्मक भनौँ न सहभागिताको कारणले गर्दाखेरि बजार चाहिँ बढ्या हो।
हजुर। बिहिबारको 3 खर्ब आइतबार आएपछि त्यो चाहिँ रिकभर पनि भयो।
अलमोस्ट हुन हुन खोज्यो र अब आगामी दिनहरूमा चाहिँ त्यो सुधार हुँदै जान्छ।
जस्तो यो जो 10 दिन जति बन्द भयो नि, त्यस बिचमा धेरै मिडियाहरूमा धेरै लगानीकर्ताहरूले, पुराना पाका लगानीकर्ताहरूदेखि लिएर धेरैले भनिसक्नु भएको थियो होइन यस्तो भएपछि तुरुन्तै बजार डाउनफल भए पनि त्यसपछि चाहिँ बजार उक्सिन्छ है, हामी विगतमा उक्सेका छौँ।
हजुर हजुर हो हजुर हो हो
बङ्गलादेशको कसैले बङ्गलादेशको उदाहरण दिँदै हुनुहुन्थ्यो, कसैले श्रीलङ्काको उदाहरण दिँदै हुनुहुन्थ्यो।
हो हो।
त्यति हुँदा पनि लगानीकर्ता त्यति धेरै पेनिक हुनुको कारण?
अब यो बिचमा पहिलाका घटनासँग सम्बन्धित लगानीकर्ता भन्दा पनि अहिले नयाँ लगानीकर्ता साथीहरू पनि बजारमा प्रवेश गर्नुभएको छ।
हजुर
अब हामीले त हिजो 72, 62, 63को जनआन्दोलन पनि देख्यौँ होइन, 72 सालको भूकम्प पनि देख्यौँ, कोभिड-19को पनि देख्यौँ।
हो,
त्यसपछि पनि बजार सुधारेर आएका अवस्थाहरू थिए र पछिल्ला दिनहरूमा विदेशमा पनि जस्तै बङ्गलादेशका कुरा गर्नुहोस्, इन्डोनेसियाकै कुरा गरौँ, त्यस श्रीलङ्काकै कुराहरू गर्ने हो भने पनि त्यहाँ यस्तै खालका यस्तै प्रकृतिका आन्दोलनहरू भए र केही दिनमै बजार बाउन्स ब्याक भएर आयो। ती सबै कुराहरूले गर्दाखेरि यो मनोबल उच्च का साथ जसले बेच्नु भएन अथवा जसले धैर्यता गर्नुभएको थियो उहाँलाई चाहिँ घाटा लागेन, तर जो डराएर बेच्नु हो उहाँलाई केही उहाँलाई चाहिँ केही क्षति भयो होला। तर कुरा के हो भने अँध्यारोपछि उज्यालो आउँछ होइन, सेयर बजार पनि त्यही नै हो, घटेपछि बढ्छ, घटेपछि बढ्छ।
हजुर हो।
र अहिले अलिकति नियामकीय भूमिकाका कारणले पनि लगानीकर्ताको मनोबल उच्च भएको अवस्था चाहिँ हजुर
विगतमा त अब यस्तो किसिमको सामाजिक सञ्जालदेखि लिएर धेरै मिडियाहरू थिएन होला, सीमित थियो होला, सबैको पहुँचमा यो किसिमको पुग्दैन थियो।
हो
अहिले त सबै कुरा छर्लङ्गै छ, मान्छेले देश विदेशको सुन्नु।
हो, हात हातमा मिडिया छ भनौँ न। हजुर
त्यति गर्दा पनि जुन रेसियोमा घट्यो, पहिलो 2 मिनट, त्यसपछि 1 मिनट, अन्तिममा मुस्किलले 3 मिनट कारोबार, भनेपछि बिहिबार टोटल 6 मिनट मात्रै कारोबार भयो।
हो हो हो। लगानीकर्तामा त्रास किन उत्पन्न नहोस्? हेर्नुहोस् न, हिजोको सरकार छैन, सरकार भ्याकुम भएको अवस्था छ, रोडभरि आर्मीले गस्ती गरिरहेको अवस्था छ होइन। अब त्यो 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 यसो यसो कल्पना गरौँ न, अब सरकारी निकायहरू जलेर पुरै खरानी भइसकेको अवस्था छ होइन। अब कुनै पनि अब यहाँ त मिडियामा पनि कतिपय कुराहरू यथार्थ कुराहरू आएर, कति कुरा अतिरञ्जित कुराहरू पनि आयो होलान्, सामाजिक सञ्जालमा भए नभएका कुराहरू आयो होलान्, यी सबैका कुराको प्रभाव पर्या हो।
हो,
तर लगानीकर्ताले के बुझ्नु भएको छ भने हिजोका घटनाहरू जस्तै आज पनि ती घटनाहरू चाहिँ सामञ्जस्यतातर्फ जान्छन् है होइन, सबै कुराहरू सुधार भएर आउँछन् है भन्ने कुराले चाहिँ काम गर्यो पछिल्लो दिनहरूमा। त्यो चाहिँ
लगानीकर्ताले बिहिबार नै बुझ्नुपर्ने के थियो?
विवाद नै बुझ्नुपर्ने कुरा के थियो भने हामीले जस्तै पछिल्ला घटनाहरू विदेशकै घटनाहरू हेर्ने हो अथवा हामीलाई पछिल्ला घटनाहरू जस्तै भूकम्पकै कुराहरू गर्ने हो होइन, कोभिडकै कुराहरू गर्ने हो, 62 63कै आन्दोलनकै कुराहरू गर्ने हो भने पनि चाहिँ हामी चाहिँ कमब्याक हुन्छौँ है, हामी डराउनु हुँदैन भन्ने खालको चाहिँ राख्नुपर्ने थियो। तर कुरा के हो भने अब यो घटेपछि घट्याघटी गर्छ भन्ने मानसिकता भइदियो क्या। त्यो हुँदाखेरि लगानीकर्ता साथीहरू तछाड मछाड गरेर बेच्नु तम्सिनु भयो। जसले तर्सिनु भएन उहाँले किन्नुभयो र उहाँले हिजो प्रतिफल पनि पाइसक्नुभयो अथवा भोलि बेच्दाखेरि प्रतिफल पाउनुहुन्छ, पर्सि बेच्दा प्रतिफल पाउनुहुन्छ। त्यो के हामी चाहिँ त्रसित हुनु हुँदैन थियो, किनभने हामीले देश विदेशका घटनाहरू यस्ता आइरहेका छन्, भइरहेका छन्। बजारमा चाहिँ के भने सधैँभरि बढिराख्ने पनि हुँदैन, घटिराख्ने पनि हुँदैन। आएका घटनाहरू सामञ्जस्यतर्फ जान्छन्, राज्यले पनि केही इनिसिएसन लिन्छ, नियामकले केही इनिसिएसन लिन्छ, लगानीकर्ताका यत्र सङ्घ सङ्गठनहरू छन् यिनीहरूले पनि इनिसिएसन लिन्छन् र एउटा काहीँ न काहीँ गएर व्यवस्था अथवा नियममा चाहिँ केही चेन्ज आउँछ र केही राहतका कुराहरू आउँछन् भन्ने कुरा धैर्यता हुनुपर्थ्यो। त्यो हुन नसकेको कारण बजार घट्यो।
जस्तो अब यस्ता किसिमका घटना, केही घटना जुनसुकै किसिमको पनि घटना हुन्, जुन लिस्टेड भएको कम्पनी हो त्यसले केही न केही इफेक्ट त पार्ला, तर पूर्ण रूपमा त्यो टोटल्ली ध्वस्त त हुने होइन।
हुँदैन हुँदैन।
तर सेयर बजारलाई यति सेन्सिटिभ किन बनाएको? हामीले चाहिँ केही हुने बित्तिकै यो चाहिँ सेन्सिटिभ हो भन्ने त्यो किसिमको थटको विकास भएको हो।
हो, यो कस्तो भन्दा बजारलाई नै सेन्सिटिभ मार्केट भनिन्छ। मैले तपाईँलाई एउटा इक्जाम्पल पनि दिउँला, तर कुरा के हो भने फेरि हामीले यसो भन्दै गर्दाखेरि अस्ति यसो अलिकति निहालेर अति अध्ययन गरेर हेरेको भएदेखि कुनै पनि लिस्टेड कम्पनीहरूमा क्षति भएको छैन, कुनै पनि सामान्य क्षति भएको छ।
एक दुईवटामा भयो चन्द्रागिरीको तलब चाहिँ भयो हो।
किनभने एक ठाउँ एउटा स्टेसनमा थोरै क्षति भएको होला, तर समग्र प्रोजेक्टमै क्षति भएको त होइन, होइन। त्यो भनेको सामान्य मेन्टेनेन्सका कारणले चल्ने कुराहरू हो नि त होइन। त्यो कुरा चाहिँ के भने अब हामीले त्यो अध्ययन गर्न पनि नसकेका हो एउटा कुरा। अर्को कुरा सेन्सिटिभ किन हुन्छ, मैले एउटा पढेको थिएँ, जापानमा पान्डा चाहिँ डेलिभरी हुने भयो है भन्ने केसले गर्दाखेरि बजारमा सकारात्मक प्रभाव परेको थियो भन्ने पढेको थिएँ कि मैले। भन्नुको मतलब के भने बजार यस्तै नै हो, यसको प्रकृति नै यस्तै हो।
नि विश्वभरि नै यो किसिमको थटको विकास चाहिँ कसरी भएको?
यो चाहिँ अब कस्तो हुन्छ भन्दा अब यो अलिकति यसलाई चाहिँ कुनै खालको धैर्यता गर्नु परेन, केही पर्खिनु परेन होइन। तुरुन्तै बेचेर प्रतिफल हात पार्ने कुराहरू भयो अथवा तुरुन्तै बेचेर स्टप लस गर्न सकिने कुराहरू भयो। भोलि घटिहाल्यो भने चाहिँ यसलाई फेरि किन्न पाइने भयो, किनभने यो त तपाईँले छिनछिनमा कारोबार गर्न सक्ने अवस्था छ नि त। त्यसले गर्दाखेरि चाहिँ के भन्दा अब सेयर बजारलाई त्यसै कारणले पनि साना साना न्युजले प्रभाव पार्ने, साना साना न्युजले चाहिँ तपाईँलाई बढाउने, सानो न्युजले चाहिँ घटाउने खालका चाहिँ यो यस्तो खालको भएको होला। विश्वकै मार्केटहरूमा त्यो हुन्छ, अमेरिकामा पनि त्यस्तै छ, जापानकै कुरा गर्नु त्यस्तै छ, इभन हाम्रो भारतकै कुराहरू गर्नुहुन्छ भने पनि त्यस्तै त्यस्तै सानसानो कुराहरूले गर्दाखेरि प्रभाव परिरहेको हुन्छ, हामीले हेरिरहेको हुन्छौँ नि त न्युजहरूमा। तर के हो भने अब मार्केट नै ओभरअल यसलाई इन्डेक्स मात्रै नभएर सब के अरे सेन्सिटिभ मार्केट पनि भन्छ कि कस्तो भन्दा तपाईँको त्यही सानो सानो न्युजले प्रभाव पार्ने कारणले गर्दा त्यही भएको।
अहिले जुन हाम्रो अस्तिको पेनिक सेल भयो भनौँ जो बिहिबारको, त्यसमा पनि साना नै फसेका हुन्, ठुला पनि फस्या।
हजुर हजुर, मलाई त लाग्छ ठुला लगानीकर्ताले धेरै बेच्नु भएन होला, किनभने कारोबार पनि जम्मा 72 करोड भएको छ, 72 करोड भएको छ, तर क्षति कत्रो भयो हेर्नुहोस् त।
हजुर,
मोटामोटी कारोबार 5 मिनटको हाराहारीमा कारोबार भएको छ। अब नकारात्मक 6% नकारात्मक सर्किट लागेर बजार बन्द भएको छ।
गिरावट
अनि पुँजीकरण कति क्षय भएको छ भन्दाखेरि झन्डै झन्डै करिब 3 खर्ब चाहिँ पुँजीकरण क्षय भएको छ, उड्यो पैसा होइन।
3 खर्ब हावामा उड्यो, त्यो
भनेको त्यो पैसा त कसो गयो भन्दाखेरि त गयो भन्ने हुन्थ्यो, न त्यो राज्यतिर गयो न कतै गयो, त्यो उडेर गयो त्यो पैसा होइन।
कसैको गोजीमा गएको भए पनि गयो भन्ने हुन्थ्यो।
भनेको मतलब के भने यही चिजहरू संवेदनशील भएरै बजारमा चाहिँ अलिकति धैर्यताका साथ नै बस्नुपर्छ। हाम्रोमा त्यस्तो उथलपुथल त्यति धेरै भइरहेको अवस्था त होइन, तर के भने साइकोलोजी के परिदियो भने अब आन्दोलनको नाममा घुसपैठ भयो, तोडफोड भयो, आगजनी भयो, यी कुराहरूले गर्दाखेरि यसले चाहिँ निरन्तरता पाउला कि, यसले चाहिँ सेफ ल्यान्डिङ नगर्ला कि होइन, लगानीकर्ताहरू सधैँ त्रसित भएर बस्नु पर्ला कि, अब नेगेटिभ थटले काम गर्यो भनौँ न। हजुर,
अब जुन गिरावट आइसकेपछि सरकार चाहिँ अब अन्तरिम सरकार भए पनि तत्काल एक्सन लियो र एउटा कार्यदल गठन गर्यो।
हो, निकै राम्रो काम गरेको छ।
त्यो कार्यदलले के के काम गरिदिनुपर्छ अब तपाईँको लागि?
त्यो कार्यदलले बजारमा कतिपय नीतिगत सुधारका कुराहरू छन् होइन, नीतिगत सुधारका कुरा नै मेजर कुरा हो। हाम्रोमा के भइदियो भन्दा योभन्दा अघिल्ला सरकारहरूले गरे के भन्दाखेरि मार्केटको संवेदनशीलता बुझिँदैनन्। सरकार परिवर्तन हुँदाखेरि जसलाई जे मन लाग्यो त्यही बोलिदिने, जो अर्थमन्त्री अब बाबुराम भट्टराई आउँदाखेरि जुवाघर भनिदिने, वर्षमान पुन आउँदाखेरि चाहिँ तपाईँको संस्थाको तर्फ दिएको क्याप र व्यक्तिगत तर्फ दिएको क्यापलाई चाहिँ तपाईँको त्यसलाई अतिरञ्जित गरेर अनि धेरै ब्याङ्क वित्तीय संस्थाले चाहिँ संस्थागतलाई पनि योभन्दा बढी दिनु हुँदैन, त्योभन्दा 4-12 को जुन पोलिसी ल्याउनु भयो त्यसले चाहिँ हामीले गएर तुरुन्तै गएर भेट्यौँ, सङ्घ संस्थाको तर्फबाट हामीले गएर अर्थमन्त्री पुन उहाँ के अरे वर्षमान के अरे सरी जनार्दन शर्माज्यूलाई हामीले भेट्यौँ र उहाँलाई कुरा गर्दाखेरि चाहिँ हामीलाई रिपोर्टिङ यस्तो भयो कि तपाईँको के भने साना लगानीकर्ताहरूले लोन पाएनन्, ठुला लगानीकर्ताको हातमा मात्रै सीमित भयो। त्यही कारणले हामीले यसको साइज घटाइदियौँ भने साना साना लगानीकर्ताले पनि के भने बजारमा चाहिँ अब लोन पाउने स्थिति बन्छ, सहजता हुन्छ। र हामीले होइन नि, तर त्यसले सबैभन्दा प्रताडित को हुनु पऱ्यो भने सानै लगानीकर्ता प्रताडित हुनु पऱ्यो।
त्यो उहाँको लजिक पनि त ठिकै त हो नि एक किसिमले हेर्दाखेरि।
किनभने त्यो भइसकेपछि एउटा के भने त्यो लोनको त्यो क्यापको साइजमा त आउनु पऱ्यो नि। क्यापको साइजमा आउँदाखेरि के भयो, ठुला भनौँ अथवा अलिकति चलाक लगानीकर्ताहरूले त अरू अरू उपाय अपनाएर पनि लोन लिएर कारोबार गर्ने अवस्था हुन्थ्यो नि त होइन। तर के भने सर्वसाधारण लगानीकर्तामा त त्यो आइडियाहरू हुँदैन। के भने सिधा हिसाबमा जे छ पोलिसीमा, पोलिसी त पोलिसीभित्रै रहनु पऱ्यो सबैजना। तर कुरा के हो भने साना लगानीकर्ताहरूमा चाहिँ अलिक बढी नै जोखिम हुन्छ कि होइन, किन सरकारले योभन्दा अझै टाइट गर्छ कि भन्ने त के जतिमा पायो त्यतिमा सेयर बेचेर लोन भनौँ न लोनलाई चाहिँ सेटल डाउन गर्नुपर्ने स्थिति आयो होइन।
भनेपछि जे किसिम जे कुरा सोचेर 4-12 लागू गरिएको थियो त्यतिखेर त्यो भएन, त्यो अनुसार भएन, चाहिँ झन् त्यसको नेगेटिभ इन्डिया पऱ्यो।
त्यो 4-12 लागू गर्ने नै गलत थियो कि, किनभने उहाँलाई जसले खालको ब्रिफिङ गर्नुभयो उहाँले भन्नुहुन्थ्यो हामीले गभर्नरज्यूसँग, त्यतिखेरको गभर्नरज्यूसँग सल्लाह गरेर गरे हो भन्नुभयो।
हजुर
तर कुरा के हो भने गभर्नरज्यूले यदि सल्लाह दिनुभयो गलत सल्लाह दिनुभयो, किनभने त्यतिखेरदेखि नै तपाईँको क्यापिटल मार्केटमा चाहिँ अलिकति नेगेटिभ चाहिँ उसले काम गर्यो, भाइबले काम गर्यो। लगानीकर्ताहरूमा कहिले पनि सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले 4-5 वर्षदेखि निकै नै प्रताडित भएर निकै नै असंवेदनशील जस्तो फिल गरेर होइन त्यो खालको चाहिँ वातावरण सिर्जना भयो।
हजुर।
त्यो चाहिँ बहुत गलत थियो, किनभने यो स्टक मार्केटको संवेदनशीलता नबुझ्ने अर्थमन्त्री भएपछि पनि काम लाग्दैन होइन, र गभर्नर पनि त्यो टाइपको नभएर पनि काम लाग्दैन, किनभने इकोनोमीलाई खुम्च्याउने होइन नि, इकोनोमीलाई त तपाईँको जति किन स्टक मार्केटमा जति धेरै कारोबार हुन्छ यो त अर्थतन्त्रको ऐना बनेको छ सेयर बजारलाई।
तर राष्ट्र ब्याङ्कको प्रत्यक्ष रूपमा सेयर बजारसँग कुनै सम्बन्ध छैन, तर तपाईँ धेरै सेयर बजार चाहिँ तपाईँ लगानीकर्ताहरू चाहिँ राष्ट्र ब्याङ्कप्रति धेरै डिपेन्ड चाहिँ किन?
हजुर, तर हो तपाईँले भने जस्तो एक ठिक छ, स्टक एक्सचेन्जमा लिस्टेड भएका कम्पनीहरू ब्याङ्क वित्तीय बिएफआइएसका धेरै कम्पनीहरू छन् भनेको त्यसको होल्डिङ बढी छ।
हजुर
राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई जारी गर्ने नीति र नियमका कारणले बजार ब्याङ्कहरूलाई त असर गर्छ गर्छ, त्यसको असर सेयर बजारमा पनि पर्छ।
किनभने लगानीकर्ताले कुनै ब्याङ्कको सेयर किन्ला अथवा कुनै लघुवित्तको सेयर किन्ला, कुनै फाइनेन्सको सेयर किन्ला, कुनै डेभलपमेन्ट ब्याङ्कको सेयर किन्ला र भोलि मैले यसको यति प्रतिफल पाउँला भनेर किन्ला अथवा यसबाट यति बढ्यो भने चाहिँ मैले यति क्यापिटल गेन गरौँला भनेर किन्छ। यी सबै कुराको के हो भने त्यो पोलिसीले हिट गरेका कारणले गर्दाखेरि त्यसको असर सेयर बजारमा आयो र हामीले राष्ट्र ब्याङ्कलाई पनि एउटा नियामकको रूपमा हेरेर माग राख्ने ठाउँमा हेरेर हामीले काम कारवाही गर्नु पऱ्यो। किन हामीले डेलिगेसन गऱ्यौँ हिजो राष्ट्र ब्याङ्कमा, किनभने यसले चाहिँ लगानीकर्तामा राष्ट्र ब्याङ्कका पोलिसीका कारणले र अस्थिर नीति ल्याउनका कारणले गर्दाखेरि सेयर बजार जहिले पनि अस्थिर भइरह्यो। किनभने यहाँ मौद्रिक नीति ल्याइन्छ, पहिलो त्रैमासिक समीक्षा हुन्छ, पोलिसी चेन्ज, दोस्रो आउँछ त्यसमा चेन्ज। भनेको मतलब के हो भने कहिले कडाइ गर्दै लगिने, कहिले खोल्दै लगिने। के एटलिस्ट एउटा पोलिसी ल्याइसकेपछि 1.5-2 वर्ष 2 वर्ष टिक्ने खालको त एउटा पोलिसीहरू आओस् नि त।
एउटा सर्कुलर आउँछ, चेन्ज भइहाल्छ।
लगानीकर्ताले त के भने आज लगानी गरेर भोलिको लागि भोलि के हुन्छ त, मैले यो चिज गर्दै जाँदाखेरि मैले ठिक छ लगानी गरेर कमाउने गुमाउने कुरा आफ्नो ठाउँमा हुन्छ, तर के भने राष्ट्र ब्याङ्कका पोलिसीका कारणले अथवा नियामकका पोलिसीका कारणले अथवा अर्थ मन्त्रालयको पोलिसीका कारणले गर्दाखेरि लगानीकर्ताहरू प्रताडित हुन नपरोस्, त्यति हो।
हजुर हजुर, त्यो कार्यदलको विषयमा थियो, हामी कार्यदलबाट अलिकति विषयान्तर भयो।
हजुर हो,
कार्यदलले गरिदिनु पर्ने चाहिँ के के छ अब?
गरिदिनु पर्ने के थियो भने कार्यदलले गर्नुपर्ने कुराहरू के के छन् भने नीतिगत सुधारका कुराहरू मेन कुरा छन् र त्यससँग जोडिएका कुराहरू चाहिँ तपाईँले भने जस्तै हामी अस्थिर नीति बनाइनु भएन। नीतिगत सुधार गर्दाखेरि चाहिँ कम्तीमा पनि दीर्घकालीन नीति ल्याएर चाहिँ लगानीको वातावरण सिर्जना गर्नुपर्छ, लगानीकर्तालाई आश्वस्त हुने वातावरण गर्नुपर्छ र नियामकले अर्थ मन्त्रालयलाई अथवा तल्लो भनौँ न फ्रन्टलाइनर रेगुलेटरहरूले चाहिँ नियामकलाई दिँदाखेरि अथवा उहाँहरूले चाहिँ दिने सुझावहरूमा चाहिँ एकरूपता हुनु पर्यो होइन। नियामक नियामक बिच चाहिँ कन्ट्रोभर्सियल नीति नियमहरू हुनु भएन होइन। एकले अर्काको पोलिसीहरूलाई सिधै स्वीकार नगर्ने, पहिला त त्यो अवस्था पनि थियो। तपाईँको के छ भने नेप्सेले एउटा काम गर्न खोज्छ, बोर्डले मान्दैन, बोर्डले एउटा लागू गर्न खोज्छ, नेप्सेले मान्दैन, त्यस्तो अवस्था पनि थियो होइन। तर अहिले सबै कुरा सामञ्जस्यतर्फ आउँदैछ, बजार अलिकति पाको हुँदै गइरहेछ, लगानीकर्ताको भोलि सङ्ख्या बढ्दैछ होइन। यी सबै कुराहरूले गर्दा किन हामी प्रविधि मैत्री हुँदै गइरहेछौँ होइन। केही कुरा हुन बाँकी छ, धेरै कुराहरू हुन बाँकी छ, तर के भने ती चिजले म्याचुरिटी त ल्याइरहेछ। तर कुरा के हो भने हामीले नियामकसँग अथवा यो अहिलेको कार्यदलसँग चाहिँ अपेक्षा गरेको भनेको चाहिँ बजार सुधारका कार्यक्रमहरू चाहिँ यथासंख्य छिटो ल्याउनु पर्यो र लगानीकर्तालाई आश्वस्त हुने खालका चाहिँ पोलिसीहरू ल्याउनु पर्यो, जसले पुँजी बजार राम्रो भयो भने राज्यले रेभेन्यू जेनेरेट गर्ने ठाउँ पनि यो हो होइन। अर्थतन्त्रको एउटा ऐना भनेर चिनिन्छ स्टक के अरे स्टकलाई भनेपछि तपाईँको के भने अब यो चिजहरू चाहिँ सेयर बजारलाई नै तपाईँको हामीले अलिक छायामा पार्ने खालका गतिविधिहरू गऱ्यौँ भने, नीति नियमहरू ल्यायौँ भने न लगानीकर्ताले कमाउँछ, न राज्यले कमाउँछ, न बाहिरबाट आउने अर्थतन्त्र अथवा लगानी आउँछ। किन बाहिर हेर्ने भनेको त पहिलो त सेयर बजार हो नि त। फलो त्यसको सेयर बजार कस्तो छ, त्यहाँका लगानीकर्ताहरू सन्तुष्ट छन् कि छैनन्, अनि उनीहरूले चाहिँ पोलिसीका कारणले चाहिँ काम कारवाही गर्नुबाट रोकिएका छन् कि छैनन् होइन, कतिको सहज परिस्थिति छ भनेर त हेर्छन् नि त।
अब आइतबारदेखि तपाईँहरू दौडधुपै हुनुहुन्छ भन्नु एक किसिमले।
हजुर हजुर हजुर
आइतबार तपाईँले गभर्नरलाई भेट्नुभयो, कार्यदललाई पनि भेट्नुभयो, त्यसपछि सोमबार गएर के अरे अर्थमन्त्रीलाई भेट्नुभयो।
हजुर, अर्थमन्त्रीज्यू भेट्यौँ। हजुर,
के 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 सुझाव दिइराख्नु भएको छ र कस्तो फिडब्याक पाइराख्नु भएको छ?
अब हामीले दिएका सुझावहरू हजुरको मिडियामा हामीले अलरेडी पठाइ पनि सकेका छौँ, पठाइसकेका छौँ। त्यसमा बुँदागत हिसाब किताबमा यहाँले त्यो हेरेर पनि आफ्नो भनौँ न समाचारहरू सम्प्रेषण गर्नुहुनेछ, गरिरहनु भएको छ होइन। कुरा के हो भने हामीले चाहिँ तत्काल बजारलाई रेस्क्यु अथवा बजारलाई चाहिँ अलिकति टेवा दिने खालका पोलिसीहरू चाहिँ फोकस गरेका छौँ। जस्तै अब अर्थ हामी अहिले राष्ट्र ब्याङ्क गएर चाहिँ हामीले यो 25 करोडको सीमा किन राख्नु छ त्यसलाई हटाइदिनुहोस् भनेका छौँ। ब्याङ्क वित्तीय संस्थालाई चाहिँ बिना झन्झट बिना शर्त के भने दोस्रो बजारमा सेयर खरिद बिक्री गर्ने खालको बाटो खुलाइदिनुहोस् भनेका छौँ होइन। त्यो लगायतका कुराहरू छन् होइन। अब राष्ट्र ब्याङ्कमा त्यसै गरी अब अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूसँग हामीले जस्तै सिजिटीका कुराहरू छन् होइन। र एउटा कुरा के हो भने आजको दिनमा नियामक निकाय अथवा अभिभावकीय भूमिकामा चाहिँ नेपाल धितोपत्र बोर्ड छ।
हजुर,
नेपाल धितोपत्र बोर्डलाई स्वायत्तता दिनु पर्यो, स्वायत्तता प्रदान गर्नु पर्यो, जसले गर्दाखेरि त्यहाँ हरेक किसिमका प्रशासनिकदेखि लिएर बजेटीयदेखि लिएर नीति निर्माणमा के भने अरूले इन्फ्लुएन्स नगर्ने टाइपको चाहिँ पोलिसीहरू चाहिँ सेवनले गर्न सकोस्, त्यो हाम्रो महत्त्वपूर्ण माग हो चाहिँ। किनभने हाम्रो अभिभावकीय संस्था चाहिँ अरू अरू निकायका कारणले चाहिँ पोलिसी बनाउनबाट अथवा लगानीकर्ता छाया परेपछि त त्यो खाले आफ्नो गतिविधिहरू गर्न पाउँदैन नि त।
छायामा परेपछि
किनभने कसैको निर्देशनमा गर्नु पर्यो भने त नियामकीय निकायको त प्रमुख भूमिका नरहन सक्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ ती कुराहरूलाई चाहिँ बढी विशेष गरी चाहिँ अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूसँग त्यो पेस गरेका छौँ। अब त्यसै गरी अब नेप्सेसँग सिस्टम सुधारका कुराहरू गरेका छौँ होइन। अब कार्यदललाई चाहिँ हामीले अहिलेसम्म भएका जति पनि गर्नुपर्ने काम गरेको छ, हामीले 23-24 बुँदामा चाहिँ हामी सुझाव कार्यदललाई पनि हामीले हाम्रा मागहरू सुझावहरू दिएका छौँ।
राष्ट्र ब्याङ्क पुगेर 25 करोडको सीमा चाहिँ हटाइदिनु पऱ्यो भनेर भन्नु, 4.12बाट 25 पुग्दा पनि अझ पनि यो पनि अझ बजारको बाधकै छ र 25सम्म पनि
हजुर हजुर, पूर्णतया बाधक नहोला, तर कुरा के हो भने आफूसँग भएको सेयर राखेर ऋण लिएर म कारोबार गर्छु अथवा म लगानी गर्छु भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्क बाधक बन्नु पनि त भएन नि होइन। जस्तै संस्थागत लगानीकर्ताहरूको लागि त तपाईँको कुनै क्याप छैन, किनभने संस्थाले सबै कुराको प्रोसेसली गाइडलाइनहरू फलो गरेर आफ्नो हिसाबले लोन लिएर कारोबार गर्न सक्छ। त्यसै गरी व्यक्तितर्फ पनि हिजोका दिनहरूमा त न 4को थियो, न 12को थियो, न 25को थियो, न 50को थियो होइन।
12 थियो न 25 थियो,
त्यो खालको वातावरणमा चाहिँ ल्याइनु पऱ्यो नि त, किनभने नियामक निकायहरूले अङ्कुश लगाउने काम कुनै ठाउँमा गर्नु हुँदैन। त्यसै गरी गभर्नर के अरे राष्ट्र ब्याङ्कले पनि त्यो नगरोस्। हामी हिजो गएर पनि भनौँ न आइतबार गएर हामीले त्यहाँ चाहिँ हाम्रा मागहरू राखेका छौँ। चाहिँ क्यापको कुरामा चाहिँ अथवा अरू कुनै पनि कुरामा लगानीकर्तालाई चाहिँ फ्रिडम गर्नु पऱ्यो, किनभने सम्पत्ति राखेर लिने ऋण हो नि त। सेयर भनेको सम्पत्ति हो, सम्पत्ति राखेर ब्याङ्क वित्तीय संस्थाले पताएको ऋण लिएर लगानी गर्न खुवाउने वातावरण त गरिदिनु पऱ्यो नि त, ब्याज पनि तिरिहाल्छ।
आखिर ब्याज पनि तिरिहाल्छ उसले।
फेरि अर्को कुरा के हो भने ब्याड डेब्ट्स कोही पनि सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको ब्याड डेब्ट्स अथवा भनौँ न कुनै ब्याङ्कले चाहिँ ऋण नतिरेको भन्ने खालको अहिलेसम्म छैन, किनभने हामीले सबै शर्तहरू मानेर कुनै कम्पनीमा 50% दिनुभएको छ, कुनैमा 55 दिनुभएको छ, कुनै के दिनुभएको छ, कुनैमा ऋणै दिनुहुन्न, किनभने सेफ हिसाबमा त ब्याङ्कले पनि लगानी गरिरहेछ नि त होइन। त्यो हिसाबले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाले कुन चिज ठिक कुन बेठिक भनेर छुट्याएर दिने ऋणलाई चाहिँ राष्ट्र ब्याङ्कले अङ्कुश लगाउनु हुँदैन भन्ने हो मेन कुरा चाहिँ।
यो जुन अन्तिम 15 मिनटको औसत कारोबार गणना थियो, यो त अहिले चाहिँ अब स्थगन नै गर्यो।
हजुर हजुर,
स्थगन गरेपछि बजार बढेको पनि यो बजारको लागि यति बाधक थियो र त राम्रो हुनुपर्ने कुरा होइन, किन भन्दा अन्तर्राष्ट्रिय प्र्याक्टिस हो नि त, राम्रोकै लागि ल्याएको थियो होला।
अब यो पक्कै पनि यो एउटा संयोग पनि हो, संयोग पनि पर्या होला, किनभने त्यो त अझै लागू नै भएको छैन। किनभने अस्ति जहिलेबाट स्थगन गरे पनि अब भोलिदेखि त बल्ल त्यसको चाहिँ सायद सिस्टममा सुधार गरेर भोलिदेखि लागू होला, तर किनभने मनोवैज्ञानिक असर पर्या होला,
हटाउने भन्ने बित्तिकै बजार बढिहाल्यो भनेपछि।
बजार बढ्यो भयो, मतलब त्यो मात्रै कारण नहोला, के भने तपाईँको त्यसका पछिल्ला दिनहरूमा हेर्नुहोस् न, राष्ट्र ब्याङ्कको गभर्नरज्यूका भर्सनहरू मिडियाहरूमा हामी सुन्यौँ, हामीले गएर भेट्यौँ, उहाँ चाहिँ सेयर बजार पनि अथवा अर्थतन्त्र चाहिँ चलायमान हुनुपर्छ भन्ने सोचमा हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ। अर्थमन्त्रीज्यू त अहोरात्र खटेर अर्थतन्त्र कसरी उकास्ने भनेर लागिरहनु भएको छ होइन। अहिले न बिदा छैन उहाँहरूलाई होइन, कुनै शनिबार छैन, कुनै राति छैन, कुनै बिहान छैन, उहाँ अहोरात्र खटेर गरिरहनु भएको छ। नियामकहरूले पनि त्यसै गरी तपाईँको जुन कार्यदलमा रहेका सरहरूलेदेखि लिएर धितोपत्र बोर्डका सरहरू यसरी लाग्नु भएको छ कि बजारलाई कसरी चाहिँ टेवा दिलाउने त अथवा उ गर्ने भन्ने हिसाब लागिरहनु भएको छ। सबै ठाउँबाट सबै स्टेक होल्डरहरू चिन्तित भएको अवस्था छ। लगानीकर्ताहरूले आफ्ना माग राख्नु भएको छ, स्टेक होल्डर अन्तर्गत जस्तै ब्रोकर एसोसिएसन अब त्यसै गरी लागेको छ, मर्चेन्ट ब्याङ्किङहरू त्यसै गरी लागेको छ। सबै क्षेत्रका मान्छेहरू चाहिँ के भने अर्थतन्त्र पनि राम्रो हुनु पर्यो, सँगसँगै सेयर बजार पनि राम्रो हुनु पर्यो भन्ने चिन्ता छ, चासो छ। अहिले सबैको चासो भएको विषय हो यो। त्यसै कारणले पनि हिजोको बजार आइतबारको बजारमा केही सकारात्मक चाहिँ देखिएको चाहिँ सबैको चासोको कारणले पनि हो।
एउटा मैले नबुझेको कुरो, सरकारले नीति नियम ल्याउँछ होइन, त्यो नीति नियममा तपाईँहरू अब्जेक्सन जनाइहाल्नुहुन्छ, यो त सेयर बजारको बाधक भयो, यसलाई चाहिँ हटाउनु पर्यो भनेर।
हजुर हजुर,
फेरि सरकारले सेयर बजारलाई त्यो पेल्नको लागि ल्याएको पनि हुँदैन, किन भन्दा उसले चाहिँ भन्छ कि यो त सेयर बजार भनेको त अर्थतन्त्रको ऐना हो, ऐना भनिसकेपछि त्यसलाई चाहिँ उसलाई चाहिँ नराम्रो होस् भन्ने त उसले पनि चाहँदैन, तर तपाईँहरू हटाउनतिर लाग्नुहुन्छ।
जस्तै
भनेपछि सरकारले ल्याउने हरेक नीति नियम अध्ययन नगरी ल्याएका हुन् अथवा बार्गेनिङ गर्ने हिसाबले ल्याएका हुन्छ।
म यहाँलाई भनौँ, सरकार कसलाई भन्नुहुन्छ? के राजनीतिक दल मिलेर अनि मेजोरिटी जम्मा गरेर एउटा बनाएको गभर्मेन्टलाई त्यसलाई सरकारको रूप त हो, त्यसलाई सरकार त भनौँला, तर कुरा के हो भने त्यसले आफ्नो जिम्मेवारीका साथ तत्त निकायलाई चाहिँ सन्तुष्ट गराउने गरी काम कारवाही गरेको छ कि छैन? हामीले योभन्दाका केही अगाडिका केही अर्थमन्त्रीज्यूहरूलाई हामीले चाहिँ सेयर बजारका लगानीकर्ताले धिक्कार्नुपर्ने स्थिति आयो। सेयर बजार जुवा घर हो भने त बन्द गराउनु पऱ्यो नि, उहाँ त अधिकार प्राप्त ठाउँमा हुनुहुन्छ नि। सेयर बजार जुवा घर हो भने बन्द गराउने कि नगराउने? सट्टेबाजी गर्ने ठाउँ हो भने बन्द गराउने कि नगराउने? यदि साँच्चीकै एउटा नेसनल बिल्डिङको लागि चाहिँ स्टक मार्केटको भूमिका छ भने त्यसलाई त फेसिलिटेट गर्नु पऱ्यो नि।
त्यहाँ जति पनि स्टेक होल्डरहरू छन्, जति पनि त्यहाँ पार्टिसिपेन्टहरू छन्, तिनीहरूलाई त भनौँ न त्यसलाई सुहाउँदो खालका पोलिसीहरू त ल्याउनु पर्ने होला नि। राज्यले ल्याउने भनेको अथवा अर्थमन्त्रीले ल्याउने भनेको अथवा उसले ल्याउने भनेको नियामक निकायले ल्याउने सबै पोलिसीहरू के पुँजी बजार मैत्री छन् त? फर्केर हेरौँ न, हामीले 4-12 बाह्रकै एउटा इक्जाम्पल छ नि त, टाढा जानै पर्दैन। 4-12को पोलिसी के साँच्चीकै राम्रो थियो त? त्यसले त घात गरेन त सेयर बजारको लागि। हिजोका दिनमा 22-23 खरब कारोबार हुने ठाउँमा 1 खरब पनि कारोबार नहुने वातावरण कसले सिर्जना गरे हो? उहाँहरूले नै गरे होइन, उहाँहरूका पोलिसीका कारणले भएको होइन। लगानीकर्ताहरू भिक्टिम कसका कारणले भए?
उसो भए
लगानीकर्ताहरू यो क्षेत्रमा लगानी गरेर सुसाइड गर्नुपर्ने स्थिति कसले ल्याएको? राज्यले ल्याएको होइन। राज्य जिम्मेवार छ, राज्य जिम्मेवार छ। त्यसै कारणले अब बन्ने सरकारहरूले चाहिँ यसको गाम्भीर्यतालाई मध्यनजर गर्दै लगानीकर्तालाई फेसिलिटेट हुने गरी र यो इन्डस्ट्रीलाई चाहिँ फस्टाउने गरी पोलिसीहरू ल्याउनुपर्छ। त्योभन्दा बाहिर जाने छुट कसैलाई पनि छैन।
उहाँहरूले यो गैर जिम्मेवार अभिव्यक्ति दिन्छन् चाहिँ किन त?
हो, उहाँको त्यो अल्प बुद्धि, अल्प ज्ञान, उहाँको धृष्टता।
अनि त्यो जति अर्थमन्त्री आउला, अर्थमन्त्री पछि यो सेयर बजारको विषयमा फरक फरक दृष्टिकोण भएपछि यसले भोलिको दिनमा अर्थतन्त्रलाई कसरी स्टेबल गर्छ त?
पहिलो कुरा त उहाँ अर्थशास्त्रको विज्ञ हुनुहुन्न थियो अथवा अर्थशास्त्रको मर्म बुझ्नुहुन्न थियो उहाँहरूले। अर्थतन्त्र के हो भन्ने कुराको जसले त्यसको खास गाम्भीर्यता बुझ्दैन, त्यसको मर्म बुझ्दैन र अर्थतन्त्रलाई चलाउनलाई चाहिँ, अर्थव्यवस्था चलाउनलाई चाहिँ कसरी पोलिसीहरू मेकिङ गर्नुपर्छ भन्ने कुराको उहाँहरूमा ज्ञान नभएको कारणले त्यो भएको भन्छु म। अल्प ज्ञान हो उहाँहरूको, अल्प ज्ञान हो। एउटा राजनैतिक पार्टीको आडमा उहाँहरूले चाहिँ मन्त्री हुनुभएको थियो, त्यो कारणले चाहिँ बजारलाई चाहिँ शिथिल बनाउनु भएको हो। हामीलाई यो भन्नलाई कुनै हिचकिचाहट छैन, किनभने यो परिणामले देखाएको कुरा हो, इतिहासले बताएको कुराहरू हो, लगानीकर्ताले भोगेको कुरा हो, लगानीकर्ताले पुँजी गुमाएको अवस्था हो, लगानीकर्ताले सुसाइड गरेको अवस्था हो। त्यसै कारणले गर्दाखेरि अल्प ज्ञान भएका मन्त्रीज्यूहरू आएका कारणले, उहाँले राम्रो पोलिसीहरू ल्याउन नसकेका कारणले बजारले चाहिँ दुःख पाएको हो र त्यो छुट उहाँहरूलाई थिएन।
अहिले अब अहिले बजारको गहन अध्ययन गरेका अर्थमन्त्री हुनुहुन्छ भनेपछि अब चाहिँ बजार जान्छ त माथि?
बेसरी डेफिनेटली योभन्दा अगाडिका सरकारहरूले उहाँलाई चाहिँ विश्वास गरेर उच्च स्तरीय सुझाव आयो, उच्च स्तरीय सुधार सुझाव आयोगको आर्थिक सुधार आयोगको चाहिँ संयोजक बनाएर उहाँको उसमा चाहिँ धेरैवटा सुझाव उहाँले पेस गरिसक्नु भएको छ।
आर्थिक सुधार आयोग।
उहाँलाई त्यो आफूलाई धेरै चिज, फेरि उहाँ अर्थविज्ञ पनि हो उहाँ। योभन्दा अगाडि मलाई लाग्छ अर्थ सचिव भएर काम गर्नुभयो होइन, अर्थतन्त्रमा प्रत्यक्ष सरोकार राख्नुहुन्छ उहाँले। अर्थतन्त्रका हरेक राम्रा नराम्रा गतिविधिका बारेमा उहाँ ज्ञात हुनुहुन्छ, पोलिसी मेकिङमा उहाँ सहभागी हुनुभएको छ र अहिले त्यसै कारणले सायद यो अहिलेको यो अब अन्तरिम सरकारमा चाहिँ उहाँलाई चाहिँ अर्थमन्त्रीको रूपमा ल्याइयो होला होइन, र उहाँप्रति लगानीकर्ताको पूर्ण विश्वास छ। ओभरअल इकोनोमीले उहाँप्रति ट्रस्ट गरेको छ र उहाँले चाहिँ यो इकोनोमिकलाई चाहिँ यहाँको अहिलेको वर्तमान अर्थतन्त्रलाई चाहिँ उहाँले चलायमान बनाउनुहुन्छ, यो कुरामा आशावादी छौँ हामी।
अब यहाँ त पाको लगानीकर्ता पनि अरू जस्तो अन्टसन्ट नबोल्ने पनि भनेपछि अब बजार फर्केर 3000बाट माथि जाने सम्भावना कति छ?
हजुर हजुर, अब अप्ठ्यारो पार्नुभयो, किनभने अब म ठ्याक्कै इन्डेक्स तोकेर यति पुग्छ भन्ने पक्षमा पनि छैन र त्यो सम्भवतः त्यो मलाई पनि थाहा छैन। तर कुरा के हो भने बजारमा यो अहिलेको जेन्जी आन्दोलनभन्दा पहिलाको वातावरण हेर्नुहुन्छ भने हरेक चिज सपोर्टिभ थियो बजारको लागि।
हो,
हरेक चिज तपाईँको ब्याजदर हरेक क्वार्टरमा घटिरहेको थियो।
न्यूनतम बिन्दुमा छ, हो
अब तरलताको कुरा गर्नुहुन्छ भने हरेक 15 दिन एक हप्तामा राष्ट्र ब्याङ्कले रिपो गरेर ब्याक लैजानुपर्ने स्थिति थियो होइन, छ, अहिले पनि छ, लिइरहेछ।
लिइरहेछ।
अर्को कुरा के हो भने अब सबै पोलिसीहरूमा चाहिँ अलि रिफर्म भइरहेको थियो होइन, सबै कुराले चाहिँ हुँदै राम्रो हुँदै आइरहेको थियो, लगानीकर्तामा एउटा कन्फिडेन्स बिल्डअप भएको थियो। सबैभन्दा ठुलो कुरा त अर्थशास्त्री हाम्रो राष्ट्र ब्याङ्कका गभर्नरज्यू आउनुभयो, उहाँ आइसकेपछि उहाँको कारणले पनि ढाडस लगानीकर्तालाई मिल्या हो होइन, सरी, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ लगानीकर्तामा एउटा कन्फिडेन्स बिल्डअप भएको थियो। तर एकाएक यस्तो भइपरि आयो। तर पनि अब त्यो कुराले जति क्षति पुर्याउनु थियो पुऱ्याइसक्यो। अब त्यो क्षतिको पनि सबै आकलनहरू राज्यले लिइसक्यो होइन। अब लिस्टिङ कम्पनीहरूमा क्षति नभएको कुराहरू पनि आयो। ती कुराहरूले गर्दाखेरि चाहिँ बिस्तारै अब फेरि लय त समाज छ नै, बजार तपाईँले भनेको इन्डेक्स छिट्टै चुम्छ भन्ने हामीले अपेक्षा गर्न चाहिँ सकिन्छ।
यो वर्ष फेरि निर्वाचन पनि घोषणा भएको छ।
हो,
निर्वाचन घोषणा भएको वर्ष अथवा निर्वाचन भएको वर्ष चाहिँ बजारले त्यति राम्रो लय समात्दैन भन्ने हाम्रो विगतको अनुभव पनि छ। कसरी बढ्छ भन्न सकिन्छ तब?
अब यस्तो छ, तपाईँले भने जस्तै निर्वाचन यो अब यही वर्षमा अथवा फागुन 11 गतेलाई तोकिया छ क्यारे होइन। तपाईँको के छ भने निर्वाचन हुँदाको वर्ष अर्थतन्त्रले लय समात्दैन अथवा सेयर बजारले लय समात्दैन भन्ने कुरा चाहिँ के हो भने यो पास्ट हो, पास्ट हो।
हजुर
हामीले के छ भने अहिले सबै कुरा चाहिँ हामीले सबै कुरा रिफर्म स्टेजमा आइसकेपछि अब हामी रिफर्म गर्ने तरिकामा जाँदैछौँ नि। हरेक दिन राम्रो हुँदै जान्छ भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ अब, किनभने हाम्रोमा मन्त्रीमण्डलमा आउनुभएको सबै चिज सबै मान्छेहरू हेरौँ भने सबै कहिले दाग नलागेको मान्छेहरू आउनुभएको छ होइन। स्वयं अर्थ के अरे प्रधानमन्त्रीज्यू राम्रो छवि भएको मान्छे आउनुभएको छ। त्यसै गरी के छ भने सबै निकाय भनौँ न नियामक निकायदेखि लिएर हरेक तहमा राज्यका हरेक तहमा चाहिँ तपाईँ के छ भने गलत काम कारवाही गर्ने अथवा ढिलासुस्ती गर्ने मान्छेहरूलाई चाहिँ ट्रान्सफर गर्ने र त्यो उहाँलाई चाहिँ त्यो मिलाउने कामहरू भइरहेछ। भन्नुको मतलब के हो भने हाम्रोमा चुनाव पनि हुन्छ, अर्थतन्त्रले एउटा बाटो पनि समात्छ र सबै चिज अर्थतन्त्रले एउटा उकालो चुम्दै जाने कुरामा त हामी मर्निङ सोज the day भन्छ नि, उहाँहरू आएको भर्खर हो, तर कुरा धेरै कुराहरू चाहिँ अगाडि जानुभयो।
हजुर,
हामीले अर्थमन्त्रीज्यूको टेबलमा हामीले मागपत्रहरू पेस गऱ्यौँ, आफ्ना कुराहरू राख्यौँ। अर्थमन्त्रीज्यूले बुँदागत हिसाबमा यो सम्भव छ, यो सम्भव छैन, यो सम्भव छ, यो सम्भव छैन भनेर टिक लगाएर कुरा गर्नुभएको छ हामीसँग। र उहाँले टाइम यति वेस्ट गर्न चाहने, हामीले ग्रुप फोटो खिचौँ है अर्थमन्त्रीज्यू भन्दाखेरि फोटो खिच्न पनि उहाँसँग समय छैन। भन्नुको मतलब के हो भने त्यो तदारुकता साथ त्यो डेडिकेसन छ।
भनेपछि विगतका मन्त्री जस्तो हुन्छ भनेर घरमा चाहिँ राख्नु भएन उहाँले।
न पहिलाका अर्थमन्त्रीज्यूहरूले के गर्नुहुन्थ्यो भने ल पिएलाई ल उहाँहरूको माग यो राखिदिनुहोस् त भने ढर्रामा गएपछि थन्किने खालको सिस्टम थियो। उहाँले बुँदा हेरेर यो बुँदा अहिले सम्बोधन हुन्छ, यो बुँदा हुन सक्दैन, यो बुँदालाई केही समय लाग्छ, त्यो हो नि त।
हजुर
किनभने हामी के भने हामी त गुमराहमा बस्दैनौँ नि त, लगानीकर्ता गुमराहमा बस्दैन नि त। ठिक छ, यो चिज अहिले नहुने रहेछ, पछि गभर्मेन्ट फुल गभर्मेन्ट भइसकेपछि अथवा निर्वाचन भइसकेपछि मेजोरिटीले पास गर्नुपर्ने होस् अथवा कानुन बनाउनु पर्ने, त्यो कुरालाई ढिलासुस्ती हुनसक्छ। तर के भने तत्काल सम्बोधन मार्फत हुने कुराहरू एउटा सर्कुलर मार्फत हुने कुराहरूलाई त गर्न सकिन्छ नि त, गर्छौँ भन्नुभएको छ, त्यो त राम्रो कुरा हो नि त।
हजुर, अलि अब अलि पछाडि फर्क्यौँ, 8-10 दिनभन्दा पछाडि फर्क्यौँ भनौँ।
हजुर हजुर
जेएनजी आन्दोलनभन्दा अगाडि बजार घट्नुपर्ने कुनै कारण छैन, यहाँले पनि भनिसक्नुभयो, तर बजार घट्यो।
हो हजुर।
किन घटेको थियो त्यतिखेर बजार?
जेनजी आन्दोलनभन्दा अगाडि पछिल्लो समय 2400-2500को इन्डेक्सबाट बजार बढ्दै बढ्दै 3000 माथि गइसकेको थियो, 3200 पुग्यो।
3200सम्म पुग्यो।
अनि त्यसपछि गएर के भने अब लगानीकर्ताले नाफा आइसकेपछि नाफा बुक गर्ने त हुन्छ नै होइन, नाफा बुक गर्ने भइहाल्छ भनेपछि 12-15 दिनसम्म लगातार बजार घटेको थियो।
हो, त्यहाँनिर जसले नाफा बुक गर्यो, बुक गर्नेले त बुक गरिहाल्यो, तर यतापट्टि जसले खरिद गर्यो उहाँले चाहिँ त्यहाँबाट माथि तान्न चाहिँ किन नसकेको थियो?
हो हो हो, यस्तो होला। अब कस्तो हुन्छ भने तपाईँको बजारको एउटा मोमेन्टम के हुन्छ भने अब पहिलाको र अहिलेकोमा सिनारी अलिक फरक पनि छ। पहिला के हुन्थ्यो भने सर्ट टर्म 2 वर्ष जति बियरिस ट्रेन्ड हुन्थ्यो, 2 वर्ष जति बुलिस ट्रेन्ड हुन्थ्यो, ट्रेन्डै चेन्ज भइदियो अहिले।
ट्रेन्डै चेन्ज भयो अहिले, किन खास?
ट्रेन्ड अहिले अलिकति ट्रेडरको वर्चस्व बढी छ मार्केटमा, अहिले इन्भेस्टरको भन्दा चाहिँ ट्रेडरको वर्चस्व बढी छ। के भने नाफा आउने बित्तिकै बेच्ने ट्रेन्ड छ, त्यो स्वाभाविक जस्तो पनि हो फेरि होइन। अर्को कस्तो भन्दा अब तपाईँको बेचेकोले अझै घट्छ भनेर पर्खिने, किनेकोले चाहिँ एकुमुलेट गर्दै तल आउने, भन्नुको मतलब के भने एभरेजिङ गर्दै तल आउने, त्यो गर्दाखेरि हरेक दिन जस्तो तपाईँको बजार घटिरहेको थियो। अर्को कुरा के थियो भने सँगसँगै फेरि अब दसैँ आइरहेछ होइन, अब असोज मसान्त आइरहेछ होइन, त्यो पनि थियो नि त। ती सबै कारणहरूले गर्दाखेरि बजारलाई चाहिँ बढ्नलाई चाहिँ सकिरहेको थिएन। तर यो टाइममा आएर आन्दोलन नभएको भएदेखि आजको दिनमा फेरि इन्डेक्स माथि आइसकेको हुन्थ्यो। आन्दोलनले अथवा यो बिचको बन्दले चाहिँ केही चिज चाहिँ रोक्या हो होइन। बजार चाहिँ बिस्तारै अब लय लिन्छ।
लगानीकर्ता पछि जो कोभिडभन्दा पछि भित्रेका लगानीकर्ताहरू छन् उहाँहरूको विश्वास चाहिँ त्यो 3200बाट जब बजार तल झऱ्यो, किनभने धेरै जसो 3000देखि 3200को उसमा प्रवेश गरेका थिए, उहाँहरू अहिलेसम्म पनि बजारप्रति उहाँहरूको विश्वास बढ्न नसकेको हो।
हो हो।
अहिले यो त्यो कारणले गर्दा पनि हो बजारमा चाहिँ यो चलायमान हुन नसक्नुको कारण चाहिँ
अब त्यसरी पनि भन्न सक्नुहुन्छ, किनभने अहिले नवप्रवेशी लगानीकर्ताहरू धेरै हुनुहुन्छ होइन। अहिले यसो हेर्ने हो भने हामीले डिम्याट खोल्ने लगानीकर्ताहरूको सङ्ख्या हेर्ने हो भने झन्डै झन्डै 71 लाख पुगिसक्नु आइसक्यो।
71 लाख भनेर डेटा आइसक्यो हो।
अब झन्डै झन्डै 43 लाखको हाराहारीमा त टिएमएस खोल्नेहरूको सङ्ख्या भइसक्यो। अब अनलाइन गर्नेहरूको 25-26 लाख छ भने अरू अफलाइन गर्नेहरूको सङ्ख्या छ। भन्नुको मतलब के भने अब यति धेरै सङ्ख्यामा लगानीकर्ताहरूको चाहिँ प्रवेश भयो सेयर बजारमा भनेपछि हिजोका दिनहरूमा 20 लाख लगानीकर्ता पाउन गाह्रो हुन्थ्यो, त्यो भनौँ न 10 लाख लगानीकर्ता पाउन गाह्रो हुन्थ्यो, त्यो दिनबाट आएको हो नि त हामीहरू त होइन।
हो
अब अहिले आइसकेपछि उहाँले पुरानो त्यो इतिहास पनि उहाँलाई सम्झना हुँदैन, किनभने कतिपय त अब उमेरको कारणले हुनुहुन्न, कतिपय चाहिँ प्रवेशपछि गर्नुभयो होला, त्यो होला होइन। तर के भने अब बजार त कुन डिरेक्सनबाट यहाँ आइपुग्यो हो नि त। हिजो हजुरको एउटा स्टकको झ्यालमा गएर ओपन क्राई गरेर चाहिँ ल मलाई यो सेट चाहियो, यो सेट किन्नु पर्यो भनेर अनि त्यो गरेर फेरि एउटाले ल्याएको सेयरलाई फेरि मलाई पनि यति दिनुहोस् है भन्ने स्थिति थियो नि त हिजो त होइन।
हो
त्यो दिनदेखि आजसम्म त तपाईँको हरेक चिजमा हरेक सिस्टममा सुधार त भएको छ, अपेक्षित भएको छैन। फेरि अपेक्षित के भएको छैन भने हाम्रोमा अहिले नियामकीय इन्स्ट्रुमेन्टहरू चाहिँ के अरे कारोबारका इन्स्ट्रुमेन्टहरू धेरै हुनुपर्थ्यो हामीसँग अहिले होइन। हामीसँग एउटा सर्ट सेल गर्ने अप्सन छैन, हामीसँग इन्ट्राडे छैन होइन, अब फ्युचर उसको कुराहरू छैन, फ्युचर मार्केटको कुराहरू छैन होइन, अप्सन ट्रेडिङको कुराहरू छैन।
हो।
भन्नुको मतलब के हामी पछाडि त छौँ, तर कुरा के हो भने प्रविधिमा केही सुधार चाहिँ आइरह हो। यसलाई चाहिँ समय सापेक्ष त्यसलाई परिवर्तन गर्ने र नेप्सेलाई पुनर्संरचना गरेर लैजाने भन्ने कुरा थियो। यो पुराना सरकारहरूका कारणले पनि ढिलासुस्ती भएको हो। अब यो कुरामा पनि रिफर्म हुन्छ, म त आशावादी छु 6 महिनाभित्र नेप्सेको पुनर्संरचना हुन्छ जस्तो लाग्छ, किनभने जुन स्पिडले सरकारले काम गरिरहेछ नि अहिले, त्यसले चाहिँ आशावादी बनाउँछ।
त्यो जुन 3000देखि 3200सम्म आएका लगानीकर्ताहरू थिए उहाँहरू अहिले निस्किएर जस्तै छन् भनौँ, केही सबै नहोलान्, केही त होलान्।
हजुर
उहाँहरूलाई होइन त्यो तपाईँहरूको एउटा नराम्रो अनुभव हो, त्यहाँबाट पाठ सिकेर पुनः बजारमा आउनुहोस् र यहाँबाट लगानी गरेर आफ्नो पुरानो गएको लस पनि रिकभर गर्नुहोस् र नाफा पनि कमाउनुहोस् है भनेर त्यो किसिमले कन्भिन्स गर्न नसके अब हामीले।
होइन, यो यस्तो छ, यो बजार के हो भने अब अहिले तत्कालको कुरा गर्नुहुन्छ भने नेपालको अरू क्षेत्रमा लगानी गरेर नाफा कमाउने स्थिति अहिले छैन। कारोबारको रकम हेर्नुहुन्छ भने अस्ति घट्दाको दिन जम्मा 72 करोड कारोबार भयो, हिजो बढ्दा 9 खरब कारोबार भयो नि, 9 अर्बको सरी 9 अर्ब कारोबार भयो।
9 अर्ब
भन्नुको मतलब के हो भने यसले के जस्टिफाई गर्छ? बजार अब बढ्ने देखियो भने त लगानीकर्ताहरू अटोमेटिकली आइहाल्छन् नि होइन। यो रकम जति तपाईँको सकारात्मक हुँदै जान्छ त्यति तपाईँको कारोबार चाहिँ डबल हुँदै जान्छ कि होइन। हामी आशा गरेका छौँ, हामीले त यो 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 अहिलेको जुन परिघटना आयो भयो, यो घटनाभन्दा पहिला चाहिँ हामीले अपेक्षा के गरेका थियौँ भने अब छिट्टै 6-8 महिना एक वर्षभित्र चाहिँ 50 अर्ब कारोबार हुन्छ कि जस्तो लागिरहेको थियो हामीलाई,
गत वर्ष नै 29 अर्ब त पुगेकै थियो, यो वर्ष त 35-40 पुग्नुपर्ने थियो।
पुगेकै थियो। भन्नुको मतलब हो सबै चिज सामञ्जस्यतर्फ जाँदै गर्दाखेरि सबै हिसाबले सहज हुँदै जाँदाखेरि चाहिँ बजार पनि बढ्दै जान्छ र लगानीकर्ताहरूको लगानी पनि भित्रिन्छ र कारोबार रकम पनि बढ्छ। यो चाहिँ सबै सम्भव छ।
कसरी तपाईँले भन्नुभएन कि यो गर्दाखेरि चाहिँ जो निष्क्रिय भएका लगानीकर्ताहरू छन् उहाँहरूलाई चाहिँ बजारप्रतिको विश्वास बढाउन सकिन्छ भन्ने के छ यहाँ?
हो यहाँ अहिलेसम्म लगानीकर्ताहरू चाहिँ फुल्ली कन्फिडेन्स भएर लगानी गर्न नआउनुको पछाडिका कारण भनेको नियामक निकायका अथवा राज्यका पोलिसीका कारणले जहिले पनि प्रताडित हुनु परिरहेको हो होइन। ठुला लगानीकर्ताहरूमा कहिले कहाँ राज्यले के पोलिसी ल्याइदिन्छ र अनि हामी चाहिँ भिक्टिम हुन्छौँ भन्ने खालको डर त्रास त छ नै होइन, अहिलेसम्म थियो। अब चाहिँ त्यो कुराहरू चाहिँ हुँदैन कि भन्ने खालको आशावादी चाहिँ भइरहेको हुनुहुन्छ ठुला लगानीकर्ताहरू पनि। भनेको मतलब आम लगानीकर्ता भनेर ठुला लगानीकर्तालाई पनि जोडौँ न, आम लगानीकर्तामा चाहिँ एउटा त्रास चाहिँ के थियो भने पोलिसीका कारणले कहिले भिक्टिम हुनुपर्छ, राज्यका पोलिसीका कारण एकदम अस्थिर छन् अनि दीर्घकालीन लगानी पोलिसीहरू ल्याउँदैनन् यिनीहरूले होइन। त्यो कारणले गर्दाखेरि कहाँनिर कारोबार बढी भयो भने पहिला पहिला हेर्नुहोस् न, अलिकति कारोबार रकम बढेको थियो अथवा इन्डेक्स थोरै सुधारिएको थियो, नेप्सेले 51वटा कम्पनीको लिस्ट ल्याइदियो।
हो।
सुन्नु न, त्यो जायज थियो या थिएन? हामी त्यतिखेरको देतबहादुर बोर्डको अध्यक्षज्यूलाई पनि भन्यौँ, हामी त्यो उहाँले दिनुभयो विभिन्न तर्कहरू दिनु, तर त्यो जायज थियो जस्तो हामीलाई लागेन। किनभने यस्तै यस्तै कुराहरू के भने नियामकले अनि यस्तै के अरे फ्रन्टलाइन रेगुलेटरले राज्यले चाहिँ पोलिसीहरू चेन्ज गर्ने डर र त्रासका कारणले सबै लगानीकर्ताहरू स्वस्फूर्त बजारमा आउन नसकेका हुन्। तर कुरा के हो भने यो उपयुक्त गन्तव्य हो, आउनुहुन्छ उहाँहरू, लगानी गर्नुहुन्छ।
तर तपाईँहरू जो अलि पुराना 15-20 वर्षदेखि कारोबार गरिराख्नु भएकाहरू, तपाईँहरू कहिल्यै पनि बजारमा आउनुहोस्, यो यसरी खरिद गर्नुहोस्, यो गर्नुहोस् भनेर त्यो सेयर शिक्षा न तपाईँ दिनुहुन्छ, न हाम्रो नियामक दिनुहुन्छ, न सरकारले कसैले दिनुहुन्छ। जो दिन्छन् त उनीहरू मेनिपुलेट गर्ने किसिमले दिएका हुन्छन् र त्यसैमा फस्छन् र फसिसकेपछि फर्केर नआउने गरी सेयर बजार छोड्छन्। यसको उपाय के?
तपाईँले भन्नुभयो न नियामकले सेयर शिक्षा दिन्छ न तपाईँहरू दिनुहुन्छ। तपाईँसँग तपाईँलाई म रेकर्डै पठाइदिउँला। सबैभन्दा भनौँ न एकदम नराम्रो समय के कति बेला थियो भने कोभिडको बेलामा थियो। कोभिडको बेलामा हामीले भर्चुअल मिटिङ मार्फत भर्चुअल ट्रेनिङहरू दिन्थ्यौँ कि सेयर लगानीकर्ता सङ्घ नेपालले भर्चुअल मिटिङ गरेर भर्चुअल ट्रेनिङहरू दिएर पनि हामीले सोट्टो नेपाललाई सोध्नुभयो हुन्छ, सोट्टो नेपाललाई हामीले कतिवटा ट्रेनिङहरू प्रोभाइड गरेका छौँ होइन। त्यस्तै लगायत अरू संस्थाहरूलाई पनि हामीले गरेका छौँ, हामीसँग रेकर्ड छ। हामी के हो भने सेयर शिक्षाको लागि अथवा सेयर जनचेतनाको लागि चाहिँ हामी अहोरात्र खट्ने नै हो। आजको दिनमा पनि हामी इन्डिभिजुअल भन्नुहोस् या संस्थागत भन्नुहोस्, कसैले यदि हामीलाई चाहिँ ट्रेनिङ चाहियो अथवा हामीले चाहिँ केही शिक्षा दिनु पर्यो, सेयर भनेको के हो, सेयरमा लगानी कसरी गर्ने, सेयरमा लगानी गर्दा कसरी मुनाफा कमाउन सकिन्छ जस्ता कुराहरू कसैले सोध्नुहुन्छ अथवा हामीलाई बोलाएर कुरा गर्न चाहनुहुन्छ भने हामी तयार छौँ, जहिले पनि तयार छौँ। तपाईँले भने जस्तै नियामकले पनि सेयर सचेतना भनेर कार्यक्रमै छुट्याएको छ, गर्छ, बेला बेलामा गर्छ।
तर प्रभावकारी चाहिँ देखेन।
त्योबाट कति लाभान्वित प्रभावकारी कतिको छ यो चिज के भने अब तपाईँहरू मिडियाका साथीहरूले पनि छुट्याउनु पर्ने कुरा हो। हामीले पनि त्यो कुराको भनौँ न सबै कुरा त गरिरहेछौँ। तर कुरा के भने
तर यहाँ प्रभावकारी के देखिया छ भने फलानुको सेयर किन्नुहोस् है यो बढ्छ भन्ने चाहिँ त्यो बढी प्रभावकारी देखिया छ।
हो
कसरी त्यो किन्ने मान्छेलाई पनि कसरी सचेत बनाउने र भन्ने मान्छेलाई कसरी जिम्मेवार बनाउने
सबैभन्दा ठुलो कुरो यो भनेको एउटा साइबर क्राइम हो, क्राइमै हो यो। कसैलाई यो कम्पनीको सेयर किन्नुहोस्, हामीले यो यति पुऱ्याउँछौँ होइन, यति पुऱ्याएन भने यसको ठेक्का हामी लिन्छौँ भन्ने जस्ता सूचना प्रवाह गरेर लगानीकर्तालाई चाहिँ सेयर किनाइन्छ र भोलि त्यो लगानीकर्ता फस्छ भने त्यसको जिम्मेवार को हुने? त्यो जिम्मेवार त्यो सूचना प्रवाह गर्ने व्यक्तिलाई त नियामकले वाच गर्नु पर्यो, नियामकले त्यो कानुनको दायराभित्र ल्याउनु पर्यो होइन। अब हामी त के हो भने हामी लगानीकर्ताका प्रतिनिधिहरू अथवा सङ्घ संस्थाका प्रतिनिधिहरूको काम भनेको त एउटा पुलको काम गर्ने हो।
हो।
नियामकलाई चाहिँ यो यो खालको चाहिँ बजारमा चाहिँ विकृतिहरू छ है होइन, बजारमा यो यो कुराहरू चाहिँ सुधार गर्नुपर्छ है, तपाईँले यो यो कुराहरू चाहिँ तपाईँले ट्र्याकमा ल्याइदिनु भयो भने चाहिँ बजार राम्रो हुन्छ है होइन भनेर सुझाव दिने ठाउँमा त छौँ हामीहरू होइन। तर के भने यसो कारबाहीको दायरामा ल्याउने, त्यस्ता मान्छेहरूको पहिचान गर्ने, त्यस्ता संस्थाहरूको पहिचान गर्ने काम त नियामकको हो नि। नियामकलाई हामीले यो सुझाव पेस गर्ने सवालमा त्यो सुझाव पनि दिएका छौँ।
तपाईँहरू पुरानाहरूले आशावादी कुरा पनि गर्न नसके। जस्तै अहिले नयाँ नयाँ लगानीकर्ताहरू के भन्नुहुन्छ, मैले फलानुको सेयर किनेर यति कमाएँ है, त्यो आशावादी कुरा हो नि त। मैले ब्रोकरबाट लिमिट चलाएर पनि कमाएँ है भनेर त्यो आशावादी कुरा गरिराख्नु भएको छ कि। तर तपाईँ पुराना लगानीकर्ताहरूले आशावादी कुरा कहिले गर्नुहुन्न, यो सेयर किन्नुहोस्, बरु यो अध्ययन गर्नुहोस्, यसरी किन्नुहोस्, यी यी कुराको अध्ययन गर्नुहोस् भन्नुलाई त्यो आशावादी कुरा भएन, त्यो ज्ञानको कुरा हो। आशावादी कुरा गर्न नसक्दा पनि बजारमा मान्छे प्रवेश गर्न डराएका हुन्,
हो, पक्कै पनि। अब हामीले के भन्नु भने यो आधारभूत पक्ष सबल भएका कम्पनीहरूमा लगानी गर्नुपर्छ भनेर हामीले सिकेको पनि त्यही हो र हामीले भन्ने पनि त्यही हो, सिकाउने पनि त्यही हो, हो पनि त्यही।
सिकाउने पनि त्यही हो।
किनभने तर बजारले गति अथवा गति त्यो बजारले चाहिँ त्यसको खालको चाहिँ फेरि फरक तरिकाले बजार हिँडिरहेको हुन्छ होइन।
तर यहाँ चाहिँ के छ भने 5 वर्ष अगाडि बजार प्रवेश गरेका मान्छेले अहिले 25 करोडको पोर्टफोलियो बनाइसक्यो, 30 करोडको पोर्टफोलियो बनाइसक्यो भन्ने कुरा जुन आशावादी कुरा हो नि त, त्यो आइरहेछ।
हो हो
तपाईँ त 15 वर्षभन्दा बढी समयदेखि प्रवेश बजारमा हुनुहुन्छ भनेपछि तपाईँको त अर्बको पोर्टफोलियो भइसक्यो होला भन्ने पनि हुन्छ नि त।
हो हजुर हो हो होइन, यस्तो छ।
त्यो आशावादी कुरा चाहिँ तपाईँले किन नगर्नु
त्यो आशावादी कुराहरू हामी किन नगर्ने? अब एउटा कुरा मेरै कुरा, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म केही लाख रुपियाँ पैसा लिएर बजारमा प्रवेश गरे हो। आजको दिनमा केही करोड पैसा मसँग छ अथवा केही करोडको सेयर छ मसँग। भन्नुको मतलब के हो भने त्यो चिज मैले बजारबाटै पाएको, बजारबाटै कमाएको, मेरो मिहिनेत होला, मेरो अध्ययन होला होइन, मेरो परिश्रम होला होइन, म खटेर गरेको होला अथवा मैले कोही अनुभवी लगानीकर्तासँग अथवा उहाँसँग राय सल्लाह लिएँ होला होइन, मैले केही किताब अध्ययन गरेँ होला, केही सिस्टममा गरेको होला, केही टेक्निकल हेरेँ होला होइन, केही फन्डामेन्टल कुराहरूलाई एनालाइसिस गरेँ होला। यी सबै कुराहरूले गर्दाखेरि के छ भने बजारमा केही हजार रुपियाँले केही लाख बनाउन र केही लाख रुपियाँले केही करोड बनाउन चाहिँ गाह्रो छैन, गाह्रो छैन। त्यो आशावादी त म आफ्नै कुरा गरौँ न, म एउटा पहाडको मान्छे होइन, मेरो बुवा आमा ठुलो बिजनेसम्यान, ठुलो धनाढ्य मान्छे होइन।
हो?
तर कुरा के हो भने म काठमाडौँ पढ्नको लागि र सङ्घर्ष गर्नको लागि काठमाडौँ छिरेको मान्छे म होइन। मैले केही लाख रुपियाँ मात्रै लगानी गरेर बजारमा म केही करोडको पोर्टफोलियो बनाएको छु भने चाहिँ सबैले त्यो सम्भव छ। तर कुरा के हो भने हामी चाहिँ लोभमा फसिनु भएन। हामीले वित्तीय विवरण नराम्रा भएका कम्पनीमा लगानी गरेर 500को सेयर चाहिँ हामी 5000 पुऱ्याउँछौँ भनेर भनेको आधारमा लगानी गरियो भने 5000मा 5000 गरेको लगानी चाहिँ फेरि 500मा आउँछ होइन, 500ले पनि नमान्ला। त्यो खालको स्थिति नभएर हामीले कम्तीमा पनि कम्पनीहरूको पहिचान गरेर त्यो कम्पनी कस्ता मान्छेहरूले चलाइरहेछन्, ती कम्पनीको पास्ट हिस्ट्री के छ, डिभिडेन्ड हिस्ट्री के छ, त्यसको इपिएसहरू कस्तो छ, त्यसको नेटवर्कहरू कस्तो छ, त्यसको पी रेसियोहरू के छ, ब्यालेन्स सिट अध्ययन गरेर होइन लगानी गऱ्यौँ भने जोखिम चाहिँ कम हुन्छ। प्रतिफल तपाईँले भने जस्तै ती चिप टाइपका कम्पनीहरूलाई खेलाए जस्तो अथवा त्यो गरे जस्तो चाहिँ नहोला। चिप टाइपको नहुन फेरि यहाँ अलिकति शब्द, यो शब्द चाहिँ म फिर्ता कमजोर भएका त्यही भन्न खोजेको मैले।
वित्तीय अवस्था कमजोर भएका।
अब यसो पनि फेरि के भने अब एउटा नेपाल स्टकले प्रोभाइड गरेको प्लेटफर्ममा चाहिँ कारोबार भइरहेका कम्पनीहरूलाई हामीले चाहिँ अब छान्ने त छ नि अवसर त हामीसँग त सयौँ कम्पनीहरू चाहिँ लिस्टेड छन् होइन। त्यसमा छानेर हामीले इक्विटीमा लगानी गर्न सक्छौँ, म्युचुअल फन्डमा गर्न सक्छौँ, डिभेन्चरमा गर्न सक्छौँ। हामीसँग फरक फरक छ नि टुल्सहरू त।
तर राम्रा कम्पनी भने त अहिले राम्रा कम्पनीमा ब्याङ्क पनि आउँछन्, तर ब्याङ्क त बढेको छैन नि त।
हो
कसरी त्यो हेर्दा हेर्दा मान्छे त्यो ब्याङ्क कहिले बढ्ला र मेरो त्यो पहिलाको जति किनेको थिएँ त्यो बेचेर न आफ्नो कमसेकम अलिकति लगानी त उठाउला भनेर कुरिया कुरे 10-12 वर्षदेखि कुरिया कुरै छन्, तर त्यति त बढेका छैनन् नि त।
हो।
कसरी भन्ने?
अब कुनै कम्पनीको कुरा गर्नुहुन्छ भने केही 5-7 वर्ष अगाडि केही ब्याङ्कका 3000 माथि प्राइस भएका ब्याङ्कहरू हेर्ने हो भने आजको दिनमा जुन प्राइस छ ती किनेर होल्ड गर्नेहरूलाई घाटा चाहिँ छैन। भन्नुको मतलब के हो भने सेयर होइन, मतलब कम्पनी दिने बोनस सेयर आयो होला होइन, नगद लाभांश आयो होला होइन, सबै कुराहरू के भने कसैले राइट सेयर दियो होला, कसैले के गर्यो होला, त्यो सबै एकुमुलेट गर्दै जाँदाखेरि घाटा चाहिँ छैन।
सेयर थपियो होला
तर कुरा के हो भने ब्याङ्कमा चाहिँ धेरै नाफा पनि छैन।
तर धेरै नाफा पनि छैन।
तर कुरा के हो भने सबै हिसाबले अब नेपालको परिवेश हो होइन, नेपालको कहिलेकाहीँ अब अर्थतन्त्रमा तलमाथि हुँदाखेरि चाहिँ के भने अब कतिपय ब्याङ्क वित्तीय संस्थाहरू चलायमान हुन नसक्दाखेरि चाहिँ त्यसको प्रभाव बजारमा पर्यो होला, त्यो कुरा चाहिँ मान्न सकिन्छ। र क्यापिटल त्यसै पनि हाई छ होइन, हाई हुँदाखेरि चाहिँ बजारमा चाहिँ कारोबार सप्लायर बढी हुने, बायर कम हुने अवस्था हो। यो राज्यको कमजोरी त्यहाँ पनि के देखिन्छ भने तपाईँको सबै स्वस्थ कम्पनीहरूले चाहिँ आफूले सोचे अनुसारको चाहिँ प्राइस नपाउनु, प्रतिफल दिन नसक्नुका पछाडि राज्य पनि जिम्मेवार छ। राज्य के जिम्मेवार छ भने हाम्रोमा सप्लाईको पार्ट चाहिँ अत्यधिक भयो, सप्लाईको पार्ट चाहिँ अत्यधिक भयो, तर के भने त्यसलाई चाहिँ कन्जम्सन गर्ने मेकानिजम चाहिँ गरिएन होइन। त्यसै कारणले हामीले ब्याङ्क वित्तीय संस्थालाई दोस्रो बजारमा कारोबार गर्न दियो, एनआरएनलाई सहज पोलिसीहरू बनाएर एनआरएनलाई भित्रायो, एफडिआईहरू ल्याऊ, सबै कुराहरू गरेर बजार स्वस्थ हुन्छ होइन भनेर भनिरहेछौँ। जस्तो पाए त्यस्तो कम्पनीलाई राइट सेयर ल्याउन पनि नदिनुपर्ने, यहाँ एप्लाई गरेका
तर 71 लाख लगानीकर्ता भएको देशमा 8 अर्ब पुँजी भएको ब्याङ्कको सप्लाई धेरै भयो भन्नु पनि त्यति पनि राम्रो पनि कुरा होइन नि त त्यो। कि मान्नु धेरै मान्नु पऱ्यो 8 अर्ब पुँजीलाई चाहिँ अब
अब त्यो अब 8 अर्ब पुँजी त एउटा संस्थाको भयो, तर कुरा के हो भने ओभरअल कम्पनीहरूको क्यापिटल हेर्ने हो भने त माथि होला नि त होइन।
त्यो त माथि भयो।
अब हामीहरूको बजारको साइज पनि धेरै ठुलो छैन नि त, त्यो कारणले गर्दाखेरि के भने सब यो अब क्यापिटलको हिसाबमा चाहिँ सप्लाई त स्वाभाविक बढी छ। हजुर
अब अन्तमा नयाँ लगानीकर्तालाई के सल्लाह दिन चाहनुहुन्छ? अहिलेको बजार, अहिलेको अवस्था र बजारलाई हेरेर चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
हो। अहिलेको बजारको अवस्था हेर्दाखेरि हामीले सबैभन्दा ठुलो कुरो नयाँ लगानीकर्ता साथीहरूले चाहिँ कम्पनीको वित्तीय विवरणलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। एउटा हो, तपाईँ ट्रेडर हो, ट्रेडरको हिसाबले तपाईँ बजार छिर्नु भएको छ भने कम्तीमा पनि टेक्निकल एनालाइसिसको सँगसँगै अलिकति फन्डामेन्टल कुराहरू पनि हेर्नुहोस् होइन। त्यो गइसकेपछि के हुन्छ भने आफूले सो अध्ययन गर्न सक्ने अवस्थामा हुनुहुन्छ, सो अध्ययन गर्नुहोस्, सक्नुहुन्न भने अनुभवी लगानीकर्ताहरूको सल्लाह सुझाव लिएर पनि लगानी गर्नुहोस्। र कुरा के हो भने घाँटी हेरेर हाड लिनुपर्छ। मैले जहिले पनि यो शब्द बोल्ने गरेको छु, किनभने तपाईँसँग सुरुमा लगानी गर्न आउँदै हुनुहुन्छ भने तपाईँ हौसिएको भरमा, कसैले भनौँ न उ गरेको भरमा चाहिँ बजारमा चाहिँ ऋण लिएर लगानी गर्दाखेरि जोखिम हुनसक्छ। पहिला तपाईँसँग एउटा इक्जाम्पल लिउँ, 1 लाख रुपियाँ लगानी छ, पैसा छ भने तपाईँले त्यो 1 लाख एकैचोटि लगानी नगर्नुहोस्, कम्तीमा पनि तपाईँले त्यसको 40% लगानी गर्नुहोस् होइन। बजार बढ्छ नै भन्ने पनि हुँदैन, बजार घट्छ भन्ने पनि हुँदैन, तर if in case बजार बढेन, बजार घट्यो भने फेरि तपाईँसँग 40% लगानी गर्नुभएको छ भने अर्को 20% एड गर्नुहोस्, अझै बजार घट्यो अर्को 20% गर्नुहोस्, बल्ल तपाईँ 80%को लगानीमा पुग्नुहुन्छ, 20% तपाईँसँग फ्री पैसा हुन्छ होइन। र फेरि पनि बजार घट्यो त्यो पनि मौका हुन्छ तपाईँलाई 20% प्लस गर्नको लागि भने बजार सधैँ घटे घटे पनि गर्दैन होइन। यस्तो यस्तो क्रुसियल पिरियडको बेलामा त बजार घटेर फेरि रिबाउन्स भयो भने सधैँभरि नर्मल हिसाबमा त बजार सधैँ घट्यो घटे त गर्दैन। त्यही कारणले के छ भने त्यसलाई चाहिँ आफूले पोर्टफोलियो म्यानेजमेन्ट, मनी म्यानेजमेन्टको कुराहरू गरेर चाहिँ लगानी गर्नुहोस् र जति पनि सामाजिक सञ्जालमा आएका अफवाहहरूको पछाडि नलाग्नुहोस्। सबै न्युजहरू पनि भरपर्दा हुन्छन् भन्ने छैन, न्युजहरू यहाँ अहिले स्वार्थका लागि पनि देखाइन्छ न्युजहरू होइन, ती कुराहरू पनि पहिचान गरेर सत्य तथ्य के हो होइन। पहिलो कुरा त के छ भने कम्पनीको वित्तीय विवरण, जन्मकुण्डली कि कम्पनीको जन्मकुण्डलीले चाहिँ हेर्नुहोस्, त्यसपछि चाहिँ त्यसलाई चाहिँ आधार बनाएर लगानी गर्नुहोस्। त्यो भयो भने तपाईँ सुरक्षित हुनुहुन्छ।
किन यो क्षेत्र अलिक जोखिमको क्षेत्र हो, यहाँ कमाउने मात्रै नभएर गुमाउने अवसर पनि हुन्छ। कहिलेकाहीँ अब स्टप लसको कुराहरू गर्नुपर्ने होला होइन, कहिलेकाहीँ चाहिँ अब प्रफिट बुक गर्नुपर्ने होला। सानो सानो कमाइमा पनि प्रफिट गर्न सिक्नुहोस्, प्रफिट बुक गर्न सिक्नुहोस् र सबै कुरालाई चाहिँ अध्ययन गरेर टेक्निकल एनालाइसिस गर्दै एनालाइसिसलाई पनि केही आधार बनाउनुहोस्, फन्डामेन्टललाई नै आधार बनाएर लगानी गर्नुहोस्। सेयर बजारमा लगानी गर्ने समय उपयुक्त समय हो। सेयर बजारको भविष्य उज्जवल छ। तपाईँले अघि लिएको इन्डेक्स चुम्नलाई अब धेरै जानु नपर्ला होइन, केही महिनामै सम्भवतः एक वर्षभित्रै त्यसलाई हामी क्रस गर्छौँ। सके महिना एक दुई महिनामै गरौँला, नभए भने पनि 6-8 महिना एक वर्षभित्र त गर्छौँ। त्यही कारणले अबका दिनहरू सुनौला छन्। अब सबै सोचबुझका साथ लगानी गर्न आउनुहोस्, यही भन्न चाहन्छु।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको मिडिया मार्फत जुन मेरा कुराहरू संस्थागत हिसाबले मेरा कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि तपाईँ र तपाईँको मिडियाप्रति आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालको पुँजी बजारको वर्तमान अवस्थाको बारे पाका लगानीकर्ता ताराप्रसाद फुलेलसँग कुराकानी गऱ्यौँ। आजलाई द नेपाली पैसा इस्युज यति नै। अर्को साता नयाँ विषय र नयाँ अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। नेपाली पैसा पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।